आज हामी अत्यन्तै यो महत्त्वपूर्ण विषयमा उठान गरिराखेका छौँ। यो नेपालकै एउटा बहुआयामिक राष्ट्रिय गौरवको आयोजना बुढीगण्डकी बहुउद्देश्यीय परियोजना, जुन धादिङ र गोर्खाको बीचमा पर्छ, यो परियोजनाको विषयमा आज हामी हाम्रा विचारहरू यहाँ राखिराखेका छौँ। सबभन्दा पहिला त यो अन्तर्क्रिया कार्यक्रम आयोजनाको निम्ति म आयोजक परिवारलाई हार्दिक उच्च सम्मान व्यक्त गर्दछु। र बुढीगण्डकी बहुउद्देश्यीय परियोजनाको विषयमा कुरा गर्दै गर्दा सबैभन्दा पहिलो कुरा यो हो कि बुढीगण्डकी परियोजना मात्रै एउटा यस्तो परियोजना भित्र पर्छ कि जुन परियोजना निर्माण गर्नको निम्ति यो परियोजना बन्नु हुँदैन भनेर कहिले पनि त्यहाँ आवाज उठेन। यो देशको मुहार फेर्ने परियोजना बन्छ भने, यो देशको भाग्य र भविष्य निर्माण गर्ने यो परियोजना बन्छ भने आफ्नो कैयौँ वर्षदेखि बस्दै आएको आफ्नो थात थलो, आफ्नो झोलो र गुन्टा बोकेर बसिरहेको थात थलो छोड्नलाई राजी भए धादिङ र गोर्खाका 45,000 प्लस जनताहरू। म यो कार्यक्रमको आयोजना भइरहँदा मेरा आफ्ना विचारहरू राख्दै गर्दा सबभन्दा पहिला म ती धादिङ र गोर्खाका 45,000 दिदीबहिनी तथा दाजुभाइहरू जसले यो योजना बन्नुपर्छ भनेर आफ्नो थात थलो छोड्न राजी हुनुभयो, म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बुढीगण्डकी परियोजना एउटा यो देशको गेम चेन्जर परियोजना, बुढीगण्डकी परियोजना यो देशको एउटा लाइफलाइन परियोजना। यो परियोजना धादिङ र गोर्खाको निम्ति त लाइफलाइन हो नै, सिँगै नेपालको एउटा लाइफलाइन परियोजना हो जसले नेपालको ऊर्जा क्षेत्रको सङ्कटको समाधान गर्छ। नेपालको ऊर्जा क्षेत्रको समस्याको सङ्कट जुन छ त्यसको अन्त्य गरिदिन्छ। यो राष्ट्रिय गौरवको आयोजना, यो राष्ट्रिय महत्त्वको आयोजना जसले नेपालमा अहिले ऊर्जा क्षेत्रमा भइरहेको जुन अस्थिरता छ त्यो अस्थिरताको पनि अन्त्य गरिदिन्छ। यो एउटा गेम चेन्जर परियोजना जसले नेपालमा भारतमाथिको बिजुलीको जुन परनिर्भरता छ त्यसको पनि अन्त्य गरिदिन्छ। यति सुन्दर, यति बहुआयामिक, यति महत्त्वपूर्ण राष्ट्रिय गौरवको यो आयोजनालाई यसरी घिजलियो, यसरी अन्यल बनाइयो, यसरी बहसको विषय बनाइयो, दुःख लाग्छ। आज यो परियोजना सिद्धिसक्नु पर्थ्यो। अहिले हामी कसरी बनाउन सकिन्छ भनेर छलफल गरिराखेका छौँ, त्यो होइन, एक वर्ष अगाडि नै यो परियोजना सिद्धिनु पर्थ्यो। 2072 सालमा सुरुवात भएको यो परियोजना अहिले पनि अन्यल छ, अहिले पनि बहसको विषय बनिराखेको छ, अहिले पनि गिजलिएको छ। हामीले यो परियोजनाको विषयमा कुरा गर्दै गर्दा अर्को महत्त्वपूर्ण पाटो, यो बुढीगण्डकी बहुउद्देश्यीय परियोजनाको अर्को महत्त्वपूर्ण पाटो भनेको यो जलसायुक्त परियोजना हो। भनेको नेपालको अधिकांश परियोजनाहरू रन अफ the रिभरको बेसमा छ। भले एउटा कुलेखानी 106 मेगावाटको जलसायुक्त हो, अरू चाहिँ सबै रन अफ the रिभरको बेसमा छ। रन अफ the river भनेको के हो भने सोर्समा भएको पानीलाई, स्रोतमा भएको पानीलाई सिधै पावर हाउसमा ल्याइन्छ र त्यहाँबाट बिजुली उत्पादन गरिन्छ। यस्ता परियोजनाहरू भरपर्दो हुँदैनन्। भरपर्दो हुँदैन भन्नुको अर्थ के हो भने बर्खामा त यिनीहरूले क्षमता अनुसारको बिजुली उत्पादन गर्न सक्छ, तर हिउँदमा 50%, काहीँ त 1/3, 33% मात्रै बिजुली उत्पादन गरेको हामीले देखेका छौँ। नेपाललाई हामीलाई यस्तो खालको परियोजना चाहिएको छ कि जसले चाहे हिउँद होस् चाहे बर्खा होस् निरन्तर आफ्नो क्षमता अनुसारको बिजुली उत्पादन गर्न सकोस्। त्यही मध्येको यो एउटा बुढीगण्डकी परियोजना हो। त्यसकारण यो परियोजनालाई सारांशमा भन्नुपर्दा सारा नेपालीहरूको लाइफलाइन, सारा नेपालीहरूको गेम चेन्जर परियोजना, राष्ट्रिय महत्त्वको आयोजना, राष्ट्रिय गौरवको आयोजना, त्यति मात्र होइन संसारकै ठुला आयोजनाहरू मध्येमा यो परियोजना पर्छ र संसारको 10वटा अग्ला आयोजनाहरू मध्येमा यो आयोजना पर्छ। यसको 263 मिटरको हाइटमा चाहिँ यसको बाँध निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि यो परियोजनालाई अहिले जसरी एक खालको चाहिँ यो खेलो फड्को गर्ने र विशेष गरी तपाईँहरूलाई भन्नुपर्दा अहिले सरासर निर्माण सुरु भएको भए आज सकिने परियोजना, यो परियोजनालाई राजनीति र भू राजनीतिले यसरी थिलो थिलो बनायो, यसरी गिजेल्यो, यसरी अन्यल बनायो, यसरी बहसको विषय बनायो। दलीय राजनीति, दलहरूको खिचतानी र भू राजनीतिले यो परियोजनालाई अन्यल बनाएको छ। बुढीगण्डकी परियोजनाको विषयमा यहाँहरूको बीचमा कुरा गर्दै गर्दा यो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको सङ्कटको समाधान मात्र होइन, यो परियोजनाले नेपालमा भारतको बिजुलीको परनिर्भरताको अन्त्य मात्र होइन, यो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको सङ्कटको समाधान मात्र होइन, नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ, नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, जसमा अहिलेसम्म कसैको पनि त्यहाँ ध्यान पुगेको छैन। त्यसो हो भने कसरी नेपाललाई बुढीगण्डकी परियोजनाको पानीबाट कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, कसरी बुढीगण्डकी परियोजनामा नियमन गरिएको अथवा त्यहाँ नियन्त्रण गरिएको, कन्ट्रोल गरिएको पानीबाट कसरी नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, यो विषयमा तपाईँहरूलाई मैले केही कुराहरू राख्न चाहन्छु। बुढीगण्डकी परियोजनामा झन्डै 7 अर्ब घनमिटर पानी त्यहाँ नियमन गरिन्छ। वर्षमा झन्डै 7 अर्ब घनमिटर पानी बुढीगण्डकी परियोजनामा त्यहाँ नियमन गरिन्छ। अहिले यहाँहरूलाई म एउटा कुरा जानकारी गराउँछु कि चितवन जिल्लामा अहिले तपाईँले डेटामा हेर्नुभयो भने झन्डै 60 देखि 70 करोड घनमिटर पानीको आवश्यकता देखिन्छ। यदि 60 देखि 70 करोड घनमिटर पानी चितवन जिल्लाले पायो भने त्यहाँ वर्षैभरि सिँचाइ गर्न सकिन्छ, जसबाट 500 वर्ग किलोमिटर अर्थात् 50,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ गर्न सकिन्छ, जसबाट झन्डै झन्डै 5 लाख मेट्रिक टन खाद्यान्न उत्पादन हुन्छ र त्यो 5 लाख मेट्रिक टन खाद्यान्नले हाराहारी 25 देखि 30 लाख व्यक्तिलाई वर्षैभरि खान पुग्छ। र त्यसको आजको बजार भाउ तपाईँले हेर्नुभयो भने 5 लाख मेट्रिक टन खाद्यान्नको झन्डै झन्डै 30 अर्ब हुन्छ। नम्बर 1। नम्बर 2 छ बुढीगण्डकीमा नियमन गरिएको 7 अर्ब घनमिटर पानीमध्ये 2 अर्ब घनमिटर पानीलाई हामी सिधै चितवनको लोथर हुँदै बारा, पर्सा र रौतहटमा लान सक्छौँ, जसबाट बारा, पर्सा र रौतहटको करिब 2000 वर्ग किलोमिटर अर्थात् 2 लाख हेक्टर जमिनमा सिँचाइ गर्न सकिन्छ, जसबाट झन्डै 20 लाख मेट्रिक टन खाद्यान्न उत्पादन गर्न सकिन्छ। र त्यो 20 लाख मेट्रिक टन खाद्यान्नले झन्डै झन्डै 90 लाखदेखि 1 करोड व्यक्तिलाई वर्षैभरि खान पुग्छ। र त्यसको भ्यालु 20 लाख मेट्रिक टन खाद्यान्नको भ्यालु भनेको 1 खर्ब प्लस हुन्छ। नम्बर 3, अझै त्यहाँ 4 अर्ब घनमिटर पानी रहन्छ। त्यो 4 अर्ब घनमिटर पानीमध्ये
नवलपरासी जिल्लामा
झन्डै 60 देखि 70 करोड घनमिटर पानीको आवश्यकता देखिन्छ। यदि 60 देखि 70 करोड घनमिटर पानी
नवलपरासी जिल्लामा
पायो भने त्यहाँ वर्षैभरि सिँचाइ गर्न सकिन्छ, जसबाट 500 वर्ग किलोमिटर अर्थात् 50,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ गर्न सकिन्छ, जसबाट झन्डै झन्डै 5 लाख मेट्रिक टन खाद्यान्न उत्पादन हुन्छ। र त्यो 5 लाख मेट्रिक टन खाद्यान्नले हाराहारी 25 देखि 30 लाख व्यक्तिलाई वर्षैभरि खान पुग्छ। र त्यसको आजको बजार भाउ तपाईँले हेर्नुभयो भने 5 लाख मेट्रिक टन खाद्यान्नको धन्दै धन्दै 30 अर्ब हुन्छ। त्यसले अब नेपाल खाद्यान्नमा आत्मनिर्भर हुन्छ कि हुँदैन? देखियो कि देखिएन? धन्दै 2 करोड 30 लाख मान्छेले वर्षैभरि खाना पुग्ने खाद्यान्न उत्पादन हुने हामीले यो अहिले मैले यहाँहरूलाई निवेदन गरेको डेटाबाट यही नै देखाउँछ, जसमा आजसम्म कसैको पनि ध्यान पुगेको मैले देख्दिनँ। काहीँ पनि यो विषयमा चर्चा छैन, काहीँ पनि यो विषयमा परिचर्चाहरू छैन। यो अत्यन्तै महत्त्वपूर्ण, जसबाट नेपाल, म भन्छु कि नेपाल खाद्यान्नमा पूर्ण आत्मनिर्भर बनाउन सकिन्छ। अब कुरा रह्यो यसका केही टेक्निकल कुराहरू। टेक्निकल कुराहरूको साथसाथै यो बहुउद्देश्य परियोजना भन्नासाथ यसको उद्देश्य के छ? बहुउपयोगी छ। त्यो भनेको पहिलो कुरो त हाइड्रो इलेक्ट्रिसिटीको कुरा भइ नै हाल्यो, जसबाट मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ कि 3 अर्ब 38 करोड युनिट बिजुली उत्पादन हुन्छ, जसबाट झन्डै 32 अर्ब प्रति वर्ष बिजुली बेचेर आम्दानी गर्न सकिन्छ। साथसाथै अर्को भनेको यसको 263 मिटरको हाइटमा ड्याम बन्छ र जसबाट दुईवटा विशाल मानव निर्मित दुईवटा ताल बन्छ। एउटा नेत्रावती यता यो आँखुको साइडमा झन्डै 21 स्क्वायर किलोमिटरको एउटा ताल बन्छ भने गण्डकी साइडपट्टि झन्डै 42 स्क्वायर किलोमिटरको अर्को ताल बन्छ। दुईटा विशाल ताल जुन अहिलेको पोखराको फेवातालभन्दा झन्डै 14 गुणा ठुलो दुईटा विशाल मानव निर्मित तालहरू बन्छ, जसबाट पर्यटनमा यसले ठुलो टेवा दिन्छ। र यो परियोजना यस्तो ठाउँमा छ कि देशकै चारवटा ठुला सहरको बिचमा यो पर्छ। पोखरा, भरतपुर, नारायणगढ, बुटोल र काठमाडौँ। त्यस कारणले गर्दा यसलाई पर्यटनको एउटा हब बनाउन सकिन्छ। साथसाथै अहिले पनि तपाईँले डेटामा हेर्नुभयो भने करोडौँको माछा चाहिँ हामीले भारतबाट आयात गर्नु परेको अवस्था छ। हामीले यहाँ व्यापक रूपमा माछा पालन गर्न सक्छौँ। त्यसकारण सेवा उत्पादनको क्षेत्रमा यसले कायापलट गर्छ। अब बनाउन कसरी सकिन्छ? एउटा मोडालिटी त अहिले यहाँ हामीले देखिरहेछौँ गभर्मेन्टले पनि, तर फाइनेन्सियली हेर्ने हो भने मैले कुनै पनि समस्या देख्दिनँ बुढीगण्डकी परियोजना बनाउनको निम्ति। इच्छा शक्ति मात्रै हुनुपर्छ। नेपालको पानी जनताको लगानी, यो मोडलबाट हामी जान सक्छौँ। अहिले तपाईँले हेर्नुभयो भने बुढीगण्डकी परियोजनामा लगानी गर्नको निम्ति सञ्चय कोष तयार भएर बसेको छ, पैसा बोकेर बसेको छ। नागरिक लगानी कोषले पैसा बोकेर बसेको छ, सामाजिक सुरक्षा कोषले पैसा बोकेर बसेको छ, नेपाल टेलिकमले हामी पनि लगानी गर्छौँ बुढीगण्डकीमा भनिराखेको छ। त्यति मात्र होइन, नेपाल आर्मीको पैसा छ, त्यसलाई त्यहाँ प्रयोग गर्न सकिन्छ। दुइटै प्रहरी, जनपद र सशस्त्र प्रहरीको पैसाहरू छ, त्यसलाई त्यहाँ लोनको रूपमा प्रयोग गर्न सकिन्छ। ब्याङ्कहरूमा हेर्नुभयो भने तरलता, पैसा लिन आऊ भनिरहेछ, ब्याङ्कहरूले बुढीगण्डकीमा लगानी गर्न सक्छन्। त्यस्तै गरी बिमा कम्पनीहरू हामी बुढीगण्डकीमा हामी पनि लगानी गर्छौँ भनेर आइराखेको अवस्था छ। पुनर्बिमा कम्पनीहरूले हामी पनि लगानी गर्छौँ भनिरहेछ। अरू हाइड्रो पावरहरू, चिलीमा हाइड्रो पावर भयो, अप्पर तामाकोसी भयो। त्यति मात्र होइन, आजको दिनमा तपाईँले हेर्नुभयो भने 65 लाख डिम्याट एकाउन्ट होल्डरहरू रहेछ नेपालमा, 65 लाख छ। अहिले आइपिओ अस्ति भर्खर दुई तिनवटा हाइड्रो पावरको आइपिओ आयो, हामीले पाएनौँ, 12-13 गुणा परेको छ। बुढीगण्डकीको आइपिओ आयो भने के तपाईँ हामीले त्यहाँ सेयर हाल्दैनौँ, एप्लाई गर्दैनौँ? 65 लाख डिम्याट एकाउन्ट होल्डरहरू छ। त्यसकारण पैसाको समस्या होइन, यहाँ इच्छा शक्तिको समस्या हो। अब अहिले नयाँ सरकार आएको छ, अब उहाँहरूले लागि पनि रहनु भएको छ। अब कुनै पनि बहानामा यो बुढीगण्डकी परियोजनालाई पछाडि धकेल्ने काम गर्न हुँदैन। यो सारा नेपालीहरूको भविष्यसँग जोडिएको परियोजना भएको हुनाले कुनै पनि हालतमा यो परियोजनालाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। म तपाईँहरूलाई अर्को एउटा जानकारी, मैले धेरै ठाउँमा अघि पनि यहाँ हाम्रो केही साथीहरूले भन्नुभयो र अर्थ मन्त्रीसम्मले नेपालको अर्थ क्षेत्रका विज्ञहरूले पनि भन्नुभएको छ कि बुढीगण्डकी एकदमै महँगो परियोजना हो भनिरहनु भएको छ, मैले सुनिरहेको छु। तर म भन्छु बुढीगण्डकी सस्तो परियोजना हो। म दिन्छु त्यसको आधार। किन महँगो भन्ने छ, यसको 4 खर्ब 6 अर्ब चाहिँ यसको टोटल बजेट छ। नेपालको हाराहारी कति 17-18 खर्ब छ के अरे बजेट, होइन, 4 खर्ब। र अनि आम्दानी चाहिँ कति हुने रहेछ मात्रै त्यो 32 अर्ब मात्रै हामीले हेरेका छौँ। बिजुली बेचेर 3 अर्ब 38 करोड युनिटको बेच्दाखेरि चाहिँ 32 अर्ब आउँछ। त्यसो हुँदाखेरि त पे ब्याकै 18-20 वर्ष पुग्ने भयो नि त भन्दाखेरि त्यो चाहिँ महँगो हो। त्यसरी हेर्दा महँगो हो। 20 वर्ष पे ब्याक भनेको राम्रो प्रोजेक्ट होइन। तर अघि मैले यहाँहरूलाई निवेदन गरे जस्तो यसको पानीलाई पुनर्प्रयोग गर्ने हो भनेदेखि एक वर्षमै 4 खर्ब आम्दानी हुने त देखियो नि त। हामीले खाद्यान्न मात्रै बेचेर झन्डै 2.5 खर्ब आम्दानी त हामीले सिधै हिसाब गर्दाखेरि पनि देखिराखेका छौँ नि। त्यसकारण त्यतातिर जाने, यसलाई बहुउपयोगी बनाउने, माछा पालन, त्यसपछि गएर पर्यटनको कुराहरू छ, यो क्षेत्रमा जाने हो भनेदेखि यो महँगो प्रोजेक्ट होइन। यही कुराहरू यहाँहरूको बिचमा राख्दै फेरि पनि यो अवसरको निम्ति म आयोजकप्रति अत्यन्तै आभारी छु र मलाई सुनिदिनु भयो त्यसको निम्ति यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको बाँकी पल बाँकी समय शुभ रहोस्। धन्यवाद, शुभ दिन।